टासी देलेक सबैजनालाई, म एसजे लामा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। जतिजनाले हेर्नुहुन्छ, सुरुमा यो भिडियो हेर्नुहुन्छ र त्यो चाहिँ अब नकाटिकन, अब नकाटिको मतलब पुरा हेरिदिनु होला भन्न चाहन्छु। र आज मैले चाहिँ खासमा कुरो गर्नुपर्दा चाहिँ र अनि सबैजनाले अनि सोध्नुहुन्छ प्रश्न चाहिँ के हो भनेर चाहिँ, प्रश्न चाहिँ के हो भन्नाले चाहिँ अनि तिमी काम गर्छौ र अनि पैसा कति कमाउँछौ भनेर पहिला त अब सबैजनाले पहिलादेखि नै यस्तै अब सोध्नु भइरहेछ। अनि म जुन ठाउँमा काम गरेँ नि, जता गरेँ नि, अब प्रायः जस्तो अब मान्छेले चाहिँ त्यही सोध्ने गर्छन्। अनि र मैले चाहिँ अनि त्यसको जवाब पनि दिएको छैन। र अनि जवाब चाहिँ के हो भन्दा चाहिँ अब फुटबल प्लेयर हुनुहुन्छ र अनि उहाँको नाम चाहिँ प्रीति राई नै हो। र उहाँले चाहिँ अब उहाँलाई नै सोध्नुहुन्छ प्रश्न चाहिँ अब एउटा इन्टरभ्यूमा चाहिँ तपाईँले फुटबल खेलेर अनि धेरै पैसा कमाउनु भयो होला नि भनेर चाहिँ अनि त्यस्तो प्रश्न सोधेको हुन्छ। र अनि उहाँ प्रीति राईजीले चाहिँ अनि उहाँले चाहिँ हाँसेर भन्नुहुन्छ, अँ कमाएँ, मैले चाहिँ कमाएँ, धेरै कमाएँ भन्नुहुन्छ। अनि के कमायो भन्दा चाहिँ अनि दर्शकहरूको माया र अनि मेरो फ्यानहरूको अनि माया कमायो, त्यसरी चाहिँ अनि हाँसेर नै भन्नुहुन्छ। मेरो पनि त्यस्तै हो। एन्सर दिनुपर्दा चाहिँ मैले पनि कमाएको छु। अब कुनै कुनै ठाउँमा अब मैले अब नचिन्ने ठाउँमा, अब नचिन्ने भन्नाले अब पहिला पहिला सुरुमा त नचिन्ने हुन्छन् र त्यो ठाउँमा चाहिँ मैले प्राइज पैसा चाहिँ लिइरहेको हुन्छ, त्यति अब ठिकै लिइरहेको हुन्छ, मैले त्यस्तो खासै लिँदैन लिनु पनि। र कुनै ठाउँमा चाहिँ मैले तोकेर गर्छु। आजकल चाहिँ मैले तोकेर गरिरहेको हुन्छु। अनि आफ्नो चिन्ने अब धेरै भइसक्यो चिन्ने चाहिँ, अब म अब प्रायः जस्तो म यहाँ आएको चाहिँ 2 वर्ष नै भइसक्यो। र अनि मैले चाहिँ चिन्ने मान्छेहरूको आफ्नो दिदीहरूको चाहिँ म लिँदिनँ, लिनु पनि अलि अप्ठ्यारो हुन्छ र मायाले दिनुभयो भने चाहिँ लिन्छु म। मैले पनि धेरै कमाएँ अब दिदीहरू, अब कुनै अब प्रायः जस्तो मैले दिदी नै जस्तो अब मान्छेहरू धेरै चिनेको छु। र अनि एकदम सानो सानो कुराहरू अब मैले नबुझेको कुराहरू अब मैले पाएको हुन्छु र त्यसमा नि खुसी छु। र अब दिदीहरू कतिजना चिनजान अब प्रायः जस्तो मैले धेरै चाहिँ चिनजान भइसक्यो काम गरेर नै। अनि काम गरेर धेरै काम गरेर हो, धेरै जस्तो काम गरेर नै मैले चिनेको छु। आफ्नो दुःखमा आफै लड्नुपर्छ कि अरूले भन्ने चाहिँ यस्तो यस्तो भन्ने दुःखमा सहयोग चाहिँ गर्दैन मान्छेले प्रायः जस्तो। अब यहाँनिर अब काठमाडौँको ठाउँमा अब कुनै कुनै त हुनुहुन्छन्, अब कति अब राम्रैसँग भन्नुहुन्छ, राम्रोसँग अब गर्छन्, कसै कसै अब सबैलाई चाहिँ मैले भनेको होइन। र आफ्नो वर्तमानको समयमा चाहिँ गर्नुपर्छ, किनकि काम भन्ने चाहिँ ठुलो सानो हुँदैन भनेर मैले भनिसकेको नै छु। र ठुलो सानो पनि हुँदैन, गर्नुपर्छ, लाज मान्नु हुँदैन। अब नराम्रो नराम्रो काम गर्नु हुँदैन, चोरेर खानु हुँदैन, ढाँटेर खानु हुँदैन, झुटो गरेर काटमाट गरेर खानु हुँदैन र अरूलाई ठगेर खानु हुँदैन। त्यस्तो गरे चाहिँ हुँदैन। अब आफूले खुद गर्ने हो कि अरूको पैसामा होइन, आफ्नो खुद गरेपछि चाहिँ अब फ्री पनि हुन्छन् र अलिकति माया पनि लाग्छ कि पैसा चाहिँ आफूलाई महत्त्वपूर्ण, पैसा महत्त्व बाहिरको संसारमा महत्त्वपूर्ण नै हो पैसा। पैसा महत्त्वपूर्ण होइन भन्ने खोजे होइन, महत्त्वपूर्ण छ, समस्या पर्दाखेरि हो कि। अहिले चाहिँ मान्छे म फ्याटै भएको छैन हेर्नु होइन, गर्दैछु, सङ्घर्षमा हिँड्दैछु म चाहिँ। सरसहयोग भने कुनाले सक्छौ भने पैसाले गर्ने, छैन भने समय निकालेर गर्ने हो। कामले हुन्छ कि केले गर्नुपर्छ, आफूलाई पर्दा हुन्छ नि त, तर त्यो सोच्नु हुँदैन नि त, ए मैले त्यो गरेको थिएँ, तिमीले भोलिको दिन किन गरेन, त्यस्तो सोचेर राख्नु हुँदैन। आफ्नो मनदेखि बिर्सिने थाल्यो क्या, काम गरोस्, आफूले दिएको कुरा बिर्सिने, अरूले दिएको कुरा कहिले पनि नबिर्सिने, त्यो कुरा चाहिँ एकदम याद गर्नु होला। र यति नै भन्न चाहन्छु सबैजनालाई। र मेरो भन्ने कुरा धेरै कुरा थियो र त्यति खासै माइन्डमा आएन। र हजुरहरूलाई धेरै धेरै धन्यवाद र यसरी नै माया गरिदिनु होला र अनि मलाई सब्सक्राइब गरिदिनु होला है। मन परेमा लाइक, अझ मन परेमा कमेन्ट र अझै धेरै मन परेमा सब्सक्राइब गरिदिनु, यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। यति नै हो, सबैजनालाई धेरै धेरै धन्यवाद।